हेलो नमस्ते, welcome once again Pokhareli local केटोको भ्लगमा। ल अब यात्रामा भेटिन्छ।
Morning.
आजको महेन्द्र पुल होइन, महेन्द्र पुल चाहिँ एकदमै।
सबैलाई साथ सपोर्ट दिनु होला अनि दाइ चाहिँ मेरो पहिलादेखिबाट त्यो चिनेको अनि मेरो प्यारो दाइ हुनुहुन्छ।
दाइ भन्ने ठाउँमा चाहिँ होला अथवा अब ढिलो चाँडो भने पनि बेक्सल भएछ। क्लासबाट नि फर्किएको है, अनि बिस्तारै पानी परेछ ढुङ्गा है। ए ल भिडियोमा हेर्न पनि सक्नुहुन्छ, तर बिदा गर्न चाहन्छु। जय नेपाल। हेलो नमस्ते, welcome once again Pokhareli local केटोको भ्लगमा। I hope यहाँहरू सबै सन्चै आरामै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन फेरि सुरु भइसकेको छ र न्यू डे न्यू भ्लगमा उपस्थित भइसकेको छु होइन। यहाँहरूले हिजोको भिडियो हेरेर के कस्तो मान्नुभयो कृपया प्रतिक्रिया दिनुहोला। सो आजको दिन पनि सुरु भइसकेको छ। आजको अब त्यही हो है, फ्लोमा जाने हो, जे जस्तो कुराहरू आउँछ त्यो कुराहरूलाई चाहिँ समेट्दै जाने हो होइन। I hope तपाईँले मन पराइदिनुहुन्छ होला होइन, आशा गर्छु। सब्सक्राइब गरिदिनु होला, लाइक्स गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला। सो आज जे जस्तो हुन्छ म यहाँहरूलाई यो भिडियोमा पस्कने छु। अब काममा निस्किन लागेको। Hello, good morning.
Good morning.
ल अब यात्रामा भेटिन्छ साथीहरू। छोरीलाई यसो छोड्न जानु लाग्यो।
Good morning.
Good morning everyone. आज म फेरि छोरीलाई यसो स्कुल छोडेर अनि कामतिर लाग्छु। ल बाई। छोरालाई स्कुल छोडेर आजको महेन्द्र पुल होइन, महेन्द्र पुल चाहिँ आजको महेन्द्र पुल अफिस टाइम हो, व्यस्तै छ महेन्द्र पुल होइन। अलिकति महेन्द्र पुल पनि देखाएँ मैले तपाईँहरूलाई। सो आज बिहानीको महेन्द्र पुलको अवस्था है। महेन्द्र पुल अफिस टाइम यस्तै हो साथीहरू, अलिकति चलपल छ होइन। यही बाटो जान्छु म काममा, सो यो पनि देखाइदिइहाल्नु भनेर। फाइनली काम गर्ने ठाउँमा आइपुगेँ होइन। अलिकति त्यो महेन्द्र पुलको चित्र यहाँहरूलाई देखाएँ होइन। सो होप यस्तै छ रुटिन मेरो डेली, खासै त्यस्तो एक्स्ट्रा त्यस्तो होइन, अर्डिनेरी त्यस्तो केही पनि छैन, तर पनि अब कोसिस चाहिँ हो होइन। अनि त्यस दैनिकी जीवन मैले होइन कसरी ज्ञापन गर्छु भन्ने कुरालाई चाहिँ मैले अलिकति फोकस गरेको चाहिँ छु होइन। अब आउने दिनहरूमा विभिन्न किसिमको होइन कुराहरू आउन सक्छ, त्यो कुरा पनि म यहाँहरूलाई समावेश गर्ने नै छु। किनकि खासै त्यस्तो अब ठ्याक्कै होइन त्यो चाहिँ छैन है। सो कोसिस जारी छ होइन, तर पनि मेरो डेली जीवन कस्तो हुन्छ के हुन्छ त्यो समेट्ने प्रयास चाहिँ गर्छु मैले होइन। वडा नम्बर 8 है, वडा नम्बर 8मा चाहिँ सानो काम परेर सिर्जना चोक हो है, करोडौँको पुल सिर्जना चोकमा वडा कार्यालय यहाँ छ। वडा कार्यालयमा काम थियो होइन, सो सानो काम थियो, काम भ्याइयो है। सो यहाँबाट लेक साइड जाने बाटो हो, राष्ट्र ब्याङ्क हुँदै सोरेपाटन है गाइस। ल म कन्टिन्यू नै छु है। चाहिँ सिर्जना चोकको पृथ्वी चोक विशेष गरी होइन, पृथ्वी चोकबाट आडामा हाम्रो पसलको नाम के छ अरे साथी?
रामचन्द्र स्टोर।
रामचन्द्र स्टोर है। मेरो पुरानो आजभन्दा 30-35 वर्ष पुरानो हितैषी साथी, उहाँको पसल चाहिँ म अलिकति देखाउन तपाईँहरूलाई रुचाएँ होइन। पृथ्वी चोकको यो ठ्याक्क रामचन्द्र स्टोर, यो सबै कुरा एकदमै मिलाएर होइन, एकदमै रिजनेबल प्राइसमा पोखरामा I guarantee you होइन। तपाईँहरूलाई के के चाहिन्छ होइन, प्लास्टिकहरूको एभ्री आइटम्स होइन। यहाँ तपाईँको यो नेक्स्ट छ है, यो ठुलो बिल्डिङ, त्यसकै ठ्याक्क अपोजिटमा छ यो होइन। सो तपाईँहरू भिजिट पनि गर्न सक्नुहुन्छ होइन। One of the best place in Pokhara है। यो मान्छेलाई कतिपय थाहा हुन्न, कृषकहरूलाई पनि थाहा नहोला होइन। कति मेरो कृषकहरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला मेरो च्यानल हेर्न, उहाँहरूको लागि स्पेसल है, मिलाएर पाइन्छ, यो ग्यारेन्टी हो होइन। यसमा साथी यता आउनु त ल, पक्कै पनि हामीले मिलाएर पाउँछौँ नि।
हजुर, एकदम एकदम 100%
मेरो भिडियो हेरेर आउनु भने त एकदम मिलाएर पाउनुहुन्छ। मैले तपाईँलाई के के छ साथी हामीले यहाँ पाउने दुई वचन भनिदिनु पऱ्यो।
यहाँ भने घरेसी सामान जे पनि छ, सरसफाइको आइटम भयो, मुढाहरू, र्याकहरू, त्रिपालहरू, यो जेसुकै पनि पाइन्छ यहाँ।
हजुर हजुर, ल एकदमै तपाईँहरू है यो भिजिट गर्नुभयो भने मलाई लाग्छ पोखरामा तपाईँ कहीँ जानु पर्दैन, सम्पूर्ण कुरा एउटै ठाउँमा र एकदमै सुपथ मूल्यमा होइन पाउने ठाउँ एकदमै। मैले तपाईँहरूलाई देखाएँ।
प्लिज do visit है।
ल एकदम।
ल के छ तेरो परिचय दे बाबु?
खुसी लाग्छ।
हो नि,
दाइको भ्लगमा सबैलाई साथ सपोर्ट दिनु होला।
एकदमै।
अनि दाइ चाहिँ मेरो पहिलादेखिबाट त्यो चिनेको अनि मेरो प्यारो दाइ हुनुहुन्छ। हामी अन्तरालमा अब दाइको भ्लगलाई पनि सबैजनाले मिलेर साथ सपोर्ट गरेर अगाडि बढाउनुतिर लाग्नु होला। किनभने चाहिँ हामी लोकल पोखराको लोकल भएपछि त अब पोखरातिरको अब जति पनि हुनुहुन्छ हाम्रो साथीभाइ दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूले दाइको भ्लगलाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
एकदमै।
किन भन्दा हामी अब नेपाली मन भएको मान्छे होइन, त्यही भएर म पनि अब एउटा फिल्म क्षेत्रमा आफ्नो कामहरू गर्दैछु।
एकदमै
दाइले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
एकदम
त्यही भएर चाहिँ जति पनि माया गर्नुहुने, हाम्रो दाइलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ मेरो हृदयदेखिबाट नै धेरै धेरै धन्यवाद।
एकदमै
यसरी नै माया गर्दै जानु होला है दाइ।
एकदमै। ठाउँमा आउँदाखेरि बाबुलाई भेटेर यसरी म गइरहेको पनि हुन्छु होइन। बाबु एउटा कलाकारितामा पोखराबाट चाहिँ लाग्नु भइरहेको छ होइन। मैले कता कता मेरो आफ्नो त्यो फेसबुकहरूमा पनि सेयर गरिरहेको पनि हुन्छु बाबुको कामहरू होइन, हेरेर तपाईँले मन पराइदिन सक्नु पनि हुन्छ होइन। सपोर्ट गरिदिनुहोस् होइन। भाइले एकदमै स्टार्टअप गरिरहेको चाहिँ हो होइन, डिफ्रेन्ट कुराहरू गरिरहेको छ भाइले। सो उसलाई हामीले हौसला प्रदान गऱ्यो भने उसले अझ आउने दिनमा धेरै कुराहरू गर्न सक्छ होइन। जस मेरो वर्किङ एरिया हो होइन गाइस। सो हामी अब पानी परिरहेको छ पोखरा होइन, पोखरा यस्तै छ। पोखरेली लोकल केटो वडा नम्बर 5 भालेपाटन होइन, 9 कृष्ण। हामी सबै वडाको पोखरी लोकलवासीको हरेक वडाको दाजुभाइ हामी जम्मा हुन्छौँ भ्लगमा। सो होइन, हामी पुरानो बस पार्क हो जहाँ म धेरै समय आफ्नो जीवन व्यतीत गरेको ठाउँ होइन। अनि मेरो कार्यक्षेत्र पनि यहीँ हो होइन, म यहीँ काम गरिरहेको हुन्छु होइन। सो यता हेर्न सक्छौँ होइन, तपाईँहरूलाई पिच बन्दैछ, लामो समय भयो मेयरज्यू पिच गर्नु पर्यो बस पार्क।
ए अब सुरु हुन्छ दाइ।
हामी यहाँ 45 वर्ष पुग्न लागिसक्यौँ, खै तपाईँहरूले पिच गरेको? बाल्यकालबाट हामी यहीँको यहीँ छौँ, तपाईँहरूले पिच गरेर भाइ के भन्ने हो मेयरलाई?
ओहो, मेरो सापलाई त अब देखेर नि नदेखे जस्तो हो कि अब बुझेर नि नबुझे जस्तो बुझ्नु पर्यो।
झन्
यहाँको अवस्था त अब मैले पहिला पनि एउटा मिडियामा भनेको थिएँ।
पानी आइसकेका छौँ होइन।
हेलो, नमस्कार।
दाइलाई अलि उज्यालोमा।
यो भनेको तेरो ब्लग
हजुर दाइको इच्छा दाइ, हामी किन आयौँ दाइ यहाँ प्लानेट म्युजिकमा?
इच्छा भन्दा नि हाम्रो प्लानेट म्युजिकमा फेरि अब कन्टिन्यू गर्न लागेको हाम्रो चाहिँ गिटार क्लास चाहिँ सिक्ने प्रक्रियामा
हजुर दाइ, यो हप्ताबाट सुरु हुँदैछ है दाइ।
सुरु हुँदैछ। हो,
हो। सो अरू?
नयाँ स्किल्सहरू, लाइफ स्किल्सहरू सिक्नको लागि यहाँ आएको।
हजुर दाइ, एकदमै दाइ। हामी प्लानेट म्युजिक बारेमा त धेरै कुरा गरिसकेका छौँ दाइ, डबिनले नै धेरै कुरा सेयर गर्नुभएको छ।
हाम्रो अनुसार पनि एकदमै कस्तो भन्दा चाहिँ लागि पर्नु भएको छ। त्यस्तै गरेर चाहिँ यो प्लानेट म्युजिकको अलिकति भ्यू हो भयो।
खाने
अनि विशेष गरेर हाम्रो
हुन्छ दाइ।
सरलाई के ल्याउने?
यस दाइ।
त भयो अनुसार यो
हाल्नु नलाउने हो सर, हामी 150 मात्र खाजा खाएर ब्रेक लिएर खाजा खाएर बसेको।
के अरे अशोक होइन, आजदेखि
हजुर दाइ।
होइन हजुरहरू लिनु, होइन हजुरहरू लिनु सर।
हाम्रो फेरि के त यो ब्रेक फेल हुनेवाला छ आजदेखि है फेरि, किन भन्दा चाहिँ लामो ब्रेक लाग्यो हाम्रो चाहिँ नि, तसर्थ आजबाट चाहिँ हाम्रो ब्रेक फेल हुनेवाला छ।
हजुर दाइ, आजबाट सुरु हुनेवाला छ। हजुर दाइ।
फेरि पुनः के त हामी चाहिँ नि म्युजिकको चाहिँ कस्तो भन्दा चाहिँ साङ्गीतिक यात्रामा फेरि उम्मिनेछौँ।
हजुर दाइ।
यसमा के छ छोटकरीमा अब अशोक?
दाइ हो, विभिन्न कामको अलिकति राम्रोसँग विस्तार नभएको कारणले गर्दाखेरि चाहिँ ब्रेक लागेको भन्ने ठाउँमा चाहिँ हो दाइ, अथवा अब ढिलो चाँडो भनेको चाहिँ ब्रेक फेल भयो दाइ। सो अब हामी कन्टिन्यू गर्छौँ चाहिँ। अब केही कुराहरू जस्तै अब हामी केही तयारीहरू मानि जुट्नुपर्ने भएको हुँदा सो सिरियसली हामी अब यो ब्रेक फेललाई चाहिँ सिरियसली लिएर चाहिँ अगाडि टुवर्ड चाहिँ हुन्छौँ।
टुवार्ड चाहिँ हुन्छ। अब दुर्घटना हुनु भएन फेरि ब्रेक फेल भएर होइन भने चाहिँ हाम्रो ब्रेक फेलको चाहिँ कारण चाहिँ हामी नियोजित छौँ।
हजुर दाइ, एकदम दाइ।
नियोजित भनेको हाम्रो अब नजिकै गर्दै आएको छ नि कन्भेन्सन छ, त्यसमा चाहिँ हाम्रो चाहिँ 3वटा गीत उठाउने भन्ने छ।
हजुर दाइ।
विशेष गरेर ब्रेक फेल त्यसको लागि होला हो।
यस दाइ हो।
कुन कुन गीत छ अहिले कन्भेन्सनमा?
अहिले हामीले मैं कोही ऐसा गीत भन्ने एउटा गीत, पुरानो गीत छ दाइ।
हजुर
अनि अर्को चाहिँ पुरानी जिन्स भन्ने छ दाइ।
हजुर,
र अर्को चाहिँ हाम्रो फिमेल भर्जनको दाइले
झलझली आँखा, झलझली आँखालाई चाहिँ
झलझली आँखामा दाइ। अब त्यसमा बहिनीले अब अर्को एउटा आफूले जीवनमा एकदमै मन पराइरहेको, आफूले गुनगुनाउने होइन, टोइलेटमा होस् किचनमा होस् होइन, एउटा आफूलाई मनपर्ने लोकप्रिय गीतको लागि चाहिँ छनौट गर्नुको लागि अनुरोध पनि हामीले बहिनीलाई गरिएको छ, बहिनी चन्द्रलाई।
हजुर, बहिनी चन्दन
सो यहाँ हामीले फिमेल भोकलिस्ट पनि पायौँ दाइ।
पायौँ पायौँ
हामी अब ट्राई गर्छौँ दाइ। हामी बिच बिचमा अपडेटहरू पनि गरिरहेको हुन्छौँ दाइ।
ओके।
ओके, यो विषयमा छ नि का प्रोग्रेस चाहिँ अपडेट भइरहेको हुनेछ होइन, के हुँदैछ, प्रगति उन्मुख छ कि होइन, प्रगति विमुख छ भनेर।
यस दाइ, यस दाइ, यस दाइ, हजुर दाइ,
ओके, भनेपछि एक्सपेक्टेसन चाहिँ के त भन्दा चाहिँ नि धमाल हुनेवाला छ भनेपछि धमाल नै छ है भनेपछि।
काइन्ड अफ धमाल हो दाइ, एकदमै हो दाइ।
र सबै भनेपछि आजको पोखरालाई के भनिदिनु पऱ्यो यस विषयमा, धमालको विषयमा?
विशेष गरी यो अब साङ्गीतिक होइन, अब उमेर अथवा होइन कुनै पनि व्यस्तताले नरोक्ला होइन, समय मिलाएर सङ्गीत एक प्रकारको मेडिसन हो भन्ने अब फिल चाहिँ हामी पनि लिँदैछौँ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। Planet Music ready for that to provide such kind of होइन दाइ एटमोस्फियर।
ओके।
सो हामी हम्बली यो लोकल पोखरी केटोको भ्लगबाट पनि म्यासेज होइन, सो एभ्री काइन्ड अफ होइन एज बाउन्ड्री केही नरहेछ।
हजुर
यो स्कुलमा आएर जसले पनि एडमिसन गर्न सकिन्छ, जसले पनि धमाल गर्न सकिन्छ।
हजुर।
सो हामीले धमाल गरिरहेछौँ, आउनुहोस् तपाईँहरू पनि सँगै मिलेर धमाल गरौँ। यो चाहिँ मेरो सानो अब के छ अब अनुरोध छ भनौँ न।
अनुरोध नै भयो होइन।
यस दाइ।
भनेपछि पोखराको भ्युवर्सहरूलाई बताइदिनु पऱ्यो नि त, प्लानेट चाहिँ यो म्युजिकमा चाहिँ कस्ता कस्ता खालको चाहिँ साङ्गीतिक चाहिँ स्कुलिङहरू चाहिँ नि होइन दिइन्छ भनेर चाहिँ बताइदिनु।
विशेष गरी अब यो बेसिक कोर्सदेखि लिएर अनि एडभान्स कोर्स पनि यहाँबाट सञ्चालन गरिँदो रहेछ र उहाँहरूलाई चाहिँ अहिलेको अब परिप्रेक्ष्यमा होइन आफूले सिक्न मन लागेको कुनै पनि होइन बाजाको लागि चाहिँ उहाँहरूले त्यो किसिमको भूमिका पनि खेलिदिनुहुन्छ होइन।
हजुर हजुर
कतिपय यहाँ एभाइलेबल होला होइन, अथवा चाहिँ शिक्षकलाई चाहिँ प्रस्ताव गरेर यहाँ लिएर आएर त्यो किसिमको विद्यार्थीहरू सङ्कलन हुनुभयो भने त्यो कार्यक्रम पनि सञ्चालन चाहिँ अभियसली thank you very much दाइ, त्यो चाहिँ हुँदो रहेछ।
हजुर।
यस खाजा। सो अनि त्यो कार्यक्रम पनि सञ्चालन गर्ने यो प्लानेट म्युजिकले चाहिँ कोसिस चाहिँ गरिरहेको चाहिँ छ।
खाजा पनि आएको छ। हजुर।
होपफुली उहाँहरूले चाहिँ अब हामीले र ती साथीहरू जो होइन म्युजिकप्रति चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ होइन, आफूलाई चाहिँ नयाँ क्लासेसहरू गर्नु मन लागिरहेको छ, कस्तो प्रकारको क्लासेसहरू गर्न मन लागिरहेको छ, त्यो बारेमा चाहिँ उहाँहरूसँग आएर सरसल्लाह गरेर मलाई लाग्छ उहाँहरूले हामीले चाहेको होइन त्यो प्रकारको क्लासेसहरू दिनको लागि चाहिँ सक्षम हुनुहुन्छ अनि दिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु दाइ मैले।
पूर्ण छ। ओ, कति भयो यहाँ गिटार क्लास जोइन गरेको छ नि?
हामीले गिटार क्लास जोइन गरेको त भयो होला सम्भव त 7-8 मन्थ्सलाई, कन्टिन्यू नभइकन बिचमा स्टप भइरहेको छ।
स्टप भयो। अनि एक्सपिरियन्सको आधारमा कस्तो रह्यो त भनौँ न, अब सिकाइको चाहिँ नि जुन यात्रा हाम्रो आजको पोखराको चाहिँ भ्युवर्सहरूलाई बताइदिनु पऱ्यो।
स्पेसली चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ के हो भन्दा हल्का फुल्का गिटार बजाउने चाहिँ हो होइन, तर त्यो किसिमको जति पनि अब त्यो हुन्छ नि त अलिकति प्रक्रियागत रूपमा चाहिँ हामीलाई नआएको रहेछ। अनि यहाँ आए पछाडि चाहिँ अब हरेक हुन्छ नि त अब गिटारको परिभाषादेखि लिएर त्यहाँ भएका होइन जति पनि अब त्यो बारहरू हुन्छन् होइन, कर्डहरूका कुराहरू आए, रिदमका कुराहरू आए होइन, र अनि हामीले चाहिँ अब कुन कर्डसँग कुन कर्ड मिल्छ भन्ने खालको यो खालको पनि अलिअलि ज्ञानहरू हामीले पाइरहेका छौँ।
ओके। ओके। हजुर।
र सम्भवतः मेरो पर्सनली भन्नुपर्दाखेरि चाहिँ आजको दिनमा आएर चाहिँ मैले एउटा केही गीत चाहिँ उठाउनु पर्यो अथवा चाहिँ तयारी गर्नु पर्यो भने चाहिँ त्यो किसिमको होइन आइडिया चाहिँ मैले यो प्लानेट म्युजिकमा क्लासेस लिए पश्चात चाहिँ त्यति चाहिँ अनुभव बटुलिरहेको चाहिँ छु दाइ मैले।
ए, भनेपछि फलदायी नै छ।
फलदायी छ दाइ।
विशेष गरेर अहिले भ्युवर्सहरूले हेर्दैछ नि, उहाँहरूलाई चाहिँ यदि प्लानेट जेटमा चाहिँ स्कुलिङको लागि आउनु पऱ्यो खण्डमा चाहिँ होइन, यो विशेषता छ होइन, तसर्थ तपाईँहरूले चाहिँ यो विशेषतालाई चाहिँ होइन आत्मसात गर्नु होला, नत्र भने तपाईँले मिस आउट गर्नेछ भन्ने विषय चाहिँ के रहन्छ होला?
हजुर। स्पेसली के हो एकदमै होमली इन्भाइरोमेन्ट छ होइन, सो एकदमै पुरानो अनुभवी साथीहरू हुनुहुन्छ यहाँको प्रशिक्षकहरू होइन। सो अनि यहाँ हामीले आए पश्चात चाहिँ अब रकमको कुरा आउँछ होइन, रकमको कुरा आउँछ, फिसको कुराहरू आउँछ, त्यो पनि मलाई लाग्छ एकदमै न्यूनतम एकदमै सुलभ मूल्यमा चाहिँ उहाँहरूले होइन क्लासको फीहरू लिने काम गरिराख्नु भएको चाहिँ छ होइन।
हजुर हजुर। ओके, मैले बुझेको त अलिकति न्यूनतम भन्दा नि एकदमै भोलिन्ट्री बेसिसमा सङ्गीतलाई चाहिँ प्रवर्धन गर्नको निम्ति पनि उहाँहरूले क्लास चलाउँछ भन्ने चाहिँ सुनेको थियो, त्यस विषयमा?
एक्ज्याक्टली त्यो पनि छ दाइ, त्यो पाटो पनि छ उहाँहरूले होइन, त्यो पाटोमा पनि काम गरिराख्नु भएको चाहिँ छ होइन। मैले यहाँहरूलाई अगाडिको भिडियोमा नि इन्क्लुडेड यसमा पनि म भन्न चाहन्छु, पैसाले हामी अब नरोकियौँ होइन, हामीलाई चाहेको आफ्नो ड्रिम हुन्छ नि त, एउटा केही न केही बाध्य चाहिँ आफ्नो घरमा आफ्नो साथमा चाहनुहुने त्यस्ता होइन जति पनि सङ्गीतमा लागिराख्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि अब कुनै पनि समस्या छैन, किनकि प्लानेट म्युजिक पोखरामा छ, कुनै पनि प्रकारको पैसाले अड्किनु पर्ने होइन आवश्यक छैन।
हजुर।
लास्ट टाइम हामीले हाम्रो साथी रविनले कुरा पनि गर्नुभएको थियो, इन्स्टलमेन्टको कुराहरू छ होइन, हामीले किस्तामा तिर्ने कुराहरू छ होइन।
ओके,
यी सामानहरू आफै नै काठमाडौँको प्राइस छ एउटा कुरा।
हजुर,
अर्को कुरा चाहिँ हामीले किस्तामा पनि आफ्नो कुराहरू चाहिँ आफ्नो ड्रिमहरू पुरा गर्न सक्छौँ।
ओके।
यो खालको स्पेसलाई चाहिँ हामीले राम्रोसँग युटिलाइज गर्नुपर्छ, राम्रोसँग चाहिँ होइन प्रयोग गर्नुपर्छ भन्ने सुझाव चाहिँ मेरो रहन्छ।
ए हेलो टु दिपेश है त है। अनि हाम्रो प्लानेट म्युजिकको चाहिँ अब के भने एमडी म्यानेजिङ डिरेक्टर हुनुहुन्छ है। उहाँको धेरै लामो एक्सपिरियन्स छ र उहाँ आफै पनि कस्तो भन्दा चाहिँ एउटा म्युजिसियन हुनुहुन्छ र धेरै वर्षको चाहिँ कस्तो भन्दा चाहिँ बार होइन, बार एक्सपिरियन्सहरू पनि रह्यो, कन्सर्ट एक्सपिरियन्सहरू पनि रह्यो होइन। सबैभन्दा पहिला कस्तो टाइपको म्युजिक मन छ हो, मनपर्छ दिपेश दाइ? Types of music
म त अझ generally चाहिँ इन्स्ट्रुमेन्टल म्युजिकहरू सुनेर हजुर।
इन्स्ट्रुमेन्टलहरू चाहिँ किन त्यस?
अहिले चाहिँ अब मैले यसो बुझ्दाखेरि चाहिँ सबभन्दा चाहिँ जस्ट रिजनेबल प्राइसमा त्यही अनुसारको क्वालिटी प्रोडक्ट चाहिँ हाम्रोमा छ अहिले।
हजुर, ए भनेपछि क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन यहाँ चाहिँ होइन?
हजुर, जस्तो प्राइसिङ अनुसारको त्यही अनुसारको क्वालिटी।
क्वालिटी त्यसमा चाहिँ एकदम ग्यारेन्टी नै छ होइन।
हजुर हजुर।
भने
हामीसँग त अहिले चल्दै आएको त यो GP 200 हो अहिले।
JP 200 भन्नाले त्यसको फिचर्सहरू कस्तो छ?
हजुर,
कुन रहेछ?
यहाँ छ है भाइले मलाई खासै यो चाहिँ हो।
ए GP 200 भनेपछि यसको स्पेसिफिक स्पेसल फिचर्स
हजुर, एकदम। हजुर, तपाईँको यो चाहिँ कस्तो छ भन्दाखेरि एकदमै लो प्राइसमा धेरै राम्रो राम्रो एम्प मोडलरहरू साउन्ड्सहरू हामीले यसमा चाहिँ हजुर एफेक्ट्सहरू पाउन सक्छौँ हामीले यसमा।
क्यामराको एफेक्टहरू निस्किन्छ भन्नु। ए भन्नाले हजुर, ए त्यस्तो।
फिचर्सहरू राम्रो छ यसको चाहिँ।
अनि अर्को चाहिँ नि हामीले यसबाट केही मिक्सर गरेर चाहिँ क्रिएसन पनि गर्न सक्छौँ, आफ्नै खालको इनोभेसन गरेर।
हजुर हजुर, आफ्नै खालको तपाईँको एउटा अडियो इन्टरफेसले पनि काम गर्छ यो।
ए ए ए
यो डाइरेक्ट पिसीमा हामी कनेक्ट गरेर हामीले साउन्डहरू पनि हामीले क्रिएट गर्न सक्छौँ।
क्रिएट गर्नु भनेपछि यसको कसैलाई चाहिँ इन्ट्रेस्ट रहेको छ भने होइन, आफै आएर चाहिँ नेगोसिएट पनि गर्न सकिन्छ नि त होइन, प्राइस नेगोसिएसन अब रिजनेबल त छँदैछ होइन, क्वालिटी अनुसार।
हजुर हजुर, हजुर। यो चाहिँ अहिले हामीले कस्तो छ भने स्ट्यान्डर्ड प्राइस भने 38,500मै बेचिरहेको छ अहिले सबैले।
ए हजुर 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 हजुर,
तपाईँको यसो मार्केट भ्यालु हेर्दाखेरि अहिले 43 43 43 अराउन्ड जस्तो आएर प्राइसमा।
आमामा त्यस्तो छ है।
हजुर,
हो, त्यसमा फेरि प्लानेट म्युजिकमा चाहिँ अर्को क्यारेक्टरिस्टिक्स पनि छ कि भनौँ न, फिचर्स होइन। यो सायदै अब चाहिँ कस्तो भन्दा चाहिँ पोखरामा चाहिँ यो गिटारहरू मेन्टेनेन्सको कुराकानी गर्दाखेरि चाहिँ डेनिस रहेको छ। हेलो डेनिस, कस्तो छ डेनिस?
हेलो।
गिटारहरूको कतिको मेन्टेनेन्सको डिमान्डहरू कतिको छ?
डिमान्ड छ, अहिले आइरहन्छ, दिनमा एउटा दुइटा भइरहन्छ।
हजुर, एउटा दुइटा भइरहेको छ है। हजुर
अहिले रिपेयरिङ हुँदैछ।
हजुर हजुर, रिपेयरिङहरू होइन। अनि
कस्टमरहरू जस्ट सेटिस्फाई नै छ यहाँको कामदेखिबाट।
हजुर,
जो दुई तिनचोटि होइन आइरहन्छ, सेटिस्फाई भएर मतलब रिपिट आइरहन्छ,
रिपिट रिपिट नै आयो। त्यसको मतलब चाहिँ उहाँहरू सेटिस्फाइड नै छ है। कस्तो कस्तो टाइपको गिटारसम्म चाहिँ हाम्रो एक्सपिरियन्समा कस्तोसम्मको गिटारलाई हामीले चाहिँ रिपेयर गरेको छौँ त, कुनै त्यस्तो एक्सपिरियन्स छ?
सेटिस्फाई छ।
एकदम कहिलेकाहीँ हुन्छ नि त ध्वस्तै भएको गिटार पनि आएको, त्यस्तो एक्सपिरियन्सहरू छ?
त्यस्तो छ, अलि एकदमै बिग्रेको पनि छ, एकदमै यस्तो फुटेर आएको होइन, यहाँ पनि फुटेको उठेको त्यो गरेको चाहिँ छ।
हजुर हजुर, तिनीहरू पनि मेन्टेन हुन्छ भनेपछि रिपेयर हुन्छ नि है।
मेन्टेन गर्न सकिन्छ। अब एक त अब गिटारको क्वालिटीले पनि फरक पर्छ जो, तर मेन्टेन चाहिँ गर्न सकिन्छ, किनकि त गर्न सकिन्छ।
हजुर। ए किनभने कस्तो हुँदो रहेछ भन्दा चाहिँ दैनिक जस्तै एज अ कस्टमर चाहिँ जस्तै मसँग चाहिँ एकदमै भिन्टेज टाइपको गिटार छ तर बाङबुङ छ भने मलाई के हुन्छ नि त्यसलाई रिपेयर गरेर चाहिँ टक्क राखौँ भन्ने हुन्छ नि त होइन। त्यस्तो खालको सोख पनि धेरैले पाल्छ नि त। सो त्यस्तो भएको खण्डमा चाहिँ जस यहाँ कनेक्ट गर्न सकिन्छ है प्लानेट म्युजिकमा है।
सकिन्छ, हुन्छ, जान्छ, भिजिट गर्नु होला Planet Music.
Okay okay, thank you, thank you Devesh.
Thank you.
ल होइन, फर this के छ ड्रिप कफी हो क्या होइन?
यस दाइ। हजुर दाइ।
ड्रिप कफीको लागि धन्यवाद। एकदमै मैले त्यति म कफी कन्ज्युमर नभए पनि म चाहिँ बेला बेला चाहिँ मौका पाउँछु कफी टेस्ट गर्नको लागि पनि।
हजुर दाइ।
So thank you for this. अनि अर्को प्लानेट म्युजिक पनि त अब मेरो एक्सपिरियन्समा पनि it's nice to visit here क्या होइन, किन भन्दा त्यो भाइब्रेसन छ यहाँ, सँगसँगै कस्तो भन्दा चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट छ र मैले चाहिँ केही कुरा म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि मैले यदि एक्सपेक्ट अथवा चाहेको खण्डमा चाहिँ मैले रिजनेबल प्राइसमा पनि पाउँछु।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
मैले चाहिँ यहाँबाट चाहिँ जस्तै मेरो लागि पनि मैले दुईवटा गिटार बोकेर गएको थिएँ होइन,
त्यो चाहिँ तपाईँको प्वालमा हाल्ने त्यो चाहिँ तपाईँको
हजुर दाइ।
which are very nice कि होइन, दुइटै एकदम राम्रो छ, राम्रो पर्फर्म गरिरहेको छ।
त्यो हामीले अलिक जोड्दाखेरि चाहिँ
र बेला बेलामा म
हजुर दाइ।
कुनै कुनै स्ट्रिङहरूमा चाहिँ स्पेसली यो प्लग स्ट्रिङ थिच्यो भने
चाहिँ त्यसलाई चाहिँ सर्भिसिङ पनि गर्छु, किनभने अब गिटार बजाउने भएपछि गिटारको पनि संरक्षण गर्नु पऱ्यो नि त। सो त्यसको सर्भिसिङको लागि बेला बेलामा लाइक इन इयर त म एउटा ल्याउँछु कि होइन।
हजुर दाइ। हजुर दाइ।
र मेरो आग्रह के भने तपाईँहरू पनि यदि गिटार बजाउनुहुन्छ, तपाईँहरूसँग चाहिँ गिटार रहेको छ भने होइन, गिटारलाई माया गर्नु, बेला बेलामा सर्भिसिङ गर्नको लागि चाहिँ प्लानेट म्युजिकलाई
यस दाइ, thank you दाइ।
यहाँ आएर यहीँ आएर।
हस् दाइ। क्लासबाट नि फर्किएको है, अनि बिस्तारै पानी परेछ, सिप्रे ढुङ्गा होइन।
होला, पुरा पानी परिरहेको छ होइन, सबै यस्तै छ है। घर जाँदै हो। ए ल, दिदीलाई नि यहाँ फोनमा बोलेको खिचिएछ भनिदियो। साथीहरू, हामी अन्तिम अन्तिममा छौँ भिडियोको होइन, हामीले खाना खाइसक्यौँ। सो आजको दिन के कस्तो भयो होइन, म थिएँ त्यहाँका कुराहरू सबै समेट्ने प्रयास चाहिँ मैले गरेँ। ठ्याक्कै यही भनेर त्यही भनेर होइन म हिँडिराख्न पनि पाइरहेको चाहिँ छैन, तर पनि म धेरै कुराहरू आउने दिनमा चाहिँ जोड्छु होइन। अब म अलि सिक्दै थिएँ होइन, धेरै कुराहरूको ढङ्ग छैन मसँग। विशेष गरी त अझ मलाई धेरै कुरा मेरो छोरीले मद्दत पुऱ्याइरहेको हुन्छ। यो विषयवस्तुमा पनि म अलि धेरै विज्ञ चाहिँ छैन। अनि सरसाथीहरूसँग पनि सरसल्लाह लिन्छु, दाईहरूसँग पनि सरसल्लाह लिइरहेको हुन्छु। कुराहरू बावजुद पनि मैले यतिको भिडियो बनाएर तपाईँहरू समक्ष चाहिँ पस्कने जमर्को चाहिँ गरिरहेको चाहिँ छु होइन। भुलचुक माफी पाऊँ है। आउने दिनमा पनि यहाँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई धेरै अपेक्षाको साथ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला होइन। केही मनमा लागेका कुराहरू छन् भने कमेन्ट्स पनि गरिदिनुहोस् होइन, र हेरेर लाइक पनि ठोकिदिनु होला होइन। यति चाहिँ मैले आशा गरेँ यहाँहरूबाट होइन। पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ होइन यहाँहरूबाट बिदा गर्न चाहन्छु। जय नेपाल।